तिमीहरूले भदौ 23 र 24मा यत्रो हाम्रा भाइहरू मर्दाखेरि, यत्रो आन्दोलन हुँदाखेरि हाम्रा भाइहरू मर्दा तिमीहरू कोही चुइक्क बोल्यौ? तिमीहरूले एमाले यसो गर्यो, हाम्रो पार्टीले यसो गर्यो, चुइक्क बोल्यौ? अहिले रासपाले एउटा झन्डा जलाउँदा तिमीहरूलाई यत्रो वितण्ड मचाउनु पर्यो, तिमीहरूले यत्रो आन्दोलन गर्नु पर्यो तिमीहरूले। हुन त म कुनै पार्टीको पनि होइन, म कुनै दलको पनि होइन, म न रासपाको पनि होइन, एमालेको पनि होइन, काङ्ग्रेसको पनि होइन, माओवादीको पनि होइन म। तर म अहिलेसम्म भोट कसैलाई हालेको पनि छैन, म हाल्नेवाला पनि छैन। तर मैले देखेको कुरो, मेरो आँखाले देखेको कुरो, मेरो नाङ्गो आँखाले देखेको कुरो त्यही भन्छ। तिमीहरू 23-24को जनआन्दोलनमा तिमीहरू चुप लाएर बोले, तिमीहरू पार्टीका मान्छेलाई तिमीहरू मान्छे पदमा हुँदा मान्छे मार्दाखेरि चुइक्क बोलेनौ। अहिले जब एउटा झन्डा पोल्दाखेरि तिमीहरू अहिले अनि यत्रो विडम्बना मचाउने, सिंहदरबार जल्दाखेरि, सिंहदरबारको त्यत्रो झन्डा जल्दाखेरि, सिंहदरबार जल्दाखेरि, राष्ट्रिय झन्डा जल्दाखेरि तिमीहरू केही बोल्यौ? अहिले तिमीहरू यत्रो विडम्बना मचाएर हिँड्छौ। राम्रोसँग कान खोलेर सुन, यो कुरो सबैले बुझ्न जरुरी छ।